नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ त्यहाँबाट तपाईहरुले सामानहरू खरिद गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 27 जुन 2026 शनिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा कमेन्ट अनि लाइक पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ रहेको छ, फेरि पनि केही सभासदहरूको राजीनामा आइरहेको छ। हिजो मात्र साँझतिर चुङथुङ मेरेबुङ तामसाङ समष्टि सभासद सन्दीप छेत्रीले आफ्नो सभासदको पदबाट राजीनामा दिएको जानकारी आएको छ। त्यसरी नै आज महानदी तिनधारे समष्टिका सभासद नवराज छेत्रीले पनि आफ्नो पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र यसरी हालसम्म राजीनामा दिने सभासदहरू भने 25-26 जना पुगिसकेको पनि जानकारी प्राप्त भएको छ। र अब भने केही सभासदहरू मात्र बाँकी रहेको छ जसले चाहिँ आफ्नो पदबाट राजीनामा दिएको छैन। फेरि पनि एमपी राजु विष्टले गृहमन्त्री अमित शाहसँग नयाँ दिल्लीमा भेट गर्नुभएको छ र यो भेटघाटमा उहाँले पहाड तराई डुवर्स अनि बङ्गालको मान्छेलाई केयर गरेकोमा गृहमन्त्री अमित शाहलाई धन्यवाद दिएको छ। साथै उहाँले अरू के के कुराहरू गर्नुभयो भन्नेमा चाहिँ स्पष्ट जानकारी आएको छैन र उहाँले पनि यो कुरा भने स्पष्ट भनेको छैन, तर केही न केही खिचडी भने पाकेको आशंकाहरू मानिसहरूले गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीले आफ्नो सङ्गठन बलियो पार्न सभाहरू गरिरहेको छ। यसैबीच हालै उनीहरूले सिमलबारी ब्लकमा एउटा सभा गरेको थियो, जसमा ब्लक प्रतिनिधि प्रकाश सेवाको नेतृत्वमा 131 घरले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसका साथै उनीहरूको सभा ताराबारीमा पनि भएको थियो, जसमा 3वटा शाखाहरूलाई पुनर्गठन गरेको जानकारी समेत प्राप्त भएको छ। र यो सभामा केन्द्रीय सचिव अर्जुन छेत्रीको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चाले आफ्नो सङ्गठनलाई बलियो पार्न विभिन्न ठाउँहरूमा कार्यक्रमहरू गरिरहेको छ र विभिन्न पार्टीहरू त्यागेर मानिसहरू पनि गोर्खा जनमुक्ति मोर्चालाई समर्थन जनाइरहेको छ। आज दुधे क्षेत्रमा पनि धेरै मानिसहरूले बीजेपीको झन्डा समाएर पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र जानकारी प्राप्त अनुसार चाहिँ यो समर्थन कार्यक्रममा क्षेत्रका बीजेपी नेता अनुप गदालको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी बीजेपी पार्टीमा पनि समर्थन जनाउनेहरू दिनहुँ बढिरहेको नै देखिरहेका छौँ। सामाजिक अभियन्ता हाल बीजेपीमा सामेल भएका सुरज दर्नालले फेरि पनि दिल्लीको जन्तर मन्तरमा अलग राज्य गोर्खाल्यान्डको निम्ति धरनामा बस्ने भएको छ र उनले भनेअनुसार अबको मनसुन सेसनमा यो धरना बस्ने बताउनु भएको छ। र पहिला पनि उहाँले यो धरना कार्यक्रम जन्तर मन्तरमा गरिसकेको छ र त्यस्तै खालको कार्यक्रम चाहिँ अब फेरि गर्ने उनले सोसल मिडिया मार्फत बताउनु भएको छ। पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 21 जुलाईको दिन सधैँ जस्तै यसपालि पनि शहीद दिवस पालन गर्ने निर्णय गरेकी छन् र यसका साथै उनले यदि 5 जना मात्र कार्यकर्ता आयो भने पनि यो कार्यक्रम हुन्छ भनेर भन्नुभएको छ। यसरी टिएमसी पार्टी दुई तीनवटा टुक्रामा बाँडिन गइरहेको छ र यस्तो अवस्थामा पनि ममता ब्यानर्जीले पनि हार मानेकी छैनन् र यसरी उनले 21 जुलाईको कार्यक्रमको पूर्व घोषणा गरिसक्नु भएको छ। आज खरसाङ स्टेसनमा लङभ्यूको श्रमिकहरूको अनसनलाई सहयोग गर्न एउटा सिग्नेचर क्याम्पेनको आयोजना गरेको थियो र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको श्रमिकहरूको न्यायको मागको निम्ति रहेको पनि बताइएको छ। विगत 60 दिनभन्दा ज्यादादेखि चाहिँ उनीहरूले अनसन गरिरहेको छ र अहिले त भने 72 घन्टेको अनसन चलिरहेको छ र यो अनसनमा कतिपय श्रमिकहरूको अवस्था खराब भएर हिजो बेलुकी अस्पतालतिर लगेको घटनाहरू पनि आएको छ। र यो सिग्नेचर क्याम्पेनलाई सहयोग गर्न धेरै युवा युवती तथा मानिसहरूले सिग्नेचर गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी उनीहरूले अहिले न्यायको माग गरिरहेको छ, आफ्नो पाउनुपर्ने हक अनि अधिकारको पैसा मागिरहेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा पहिलाबाट रहेको सोमटकबर समष्टि लाप्चे बस्तीका नेता राजन तामाङ, जसलाई आप्पा राजेन भनेर पनि चिनिन्छ, उहाँले भने आफ्नो दलबलसँगै बीजेपीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। उनी पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा थिए भने अहिले भने सञ्जीव लामा, जो बीजेपीको जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँको हातबाट झन्डा थापेर दलबलको साथ बीजेपीमा सामेल भइसकेको जानकारी प्राप्त भएको छ। र यसरी पञ्चायत प्रधानदेखि लिएर समष्टिका प्रतिनिधिहरूसम्म सबैले बीजेपीलाई समर्थन गरिरहेको देखिन्छ। र अब हामी अर्को खबरमा जान्छौँ। हाल फेरि पनि एमपी राजु विष्ट मन्त्री बन्न सक्ने कुरा चर्चामा आएको छ र अबको केही दिनमा नै केन्द्रीय मन्त्रीमण्डल फेरबदल हुने सम्भावनाहरू देखिएको छ। र यसै सम्भावनाको बीचमा चाहिँ बङ्गालबाट पनि स्थान पाउने कुराहरू धेरै चलिरहेको छ। र यसै कुरा बीचमा चाहिँ नर्थ बेङ्गल यानि कि उत्तर बङ्गालबाट चाहिँ दुईजना सांसदहरूको चर्चा अहिले भइरहेको छ, जसले चाहिँ मन्त्रीमण्डलमा जग्गा पाउन सक्ने भनेर। एकजना चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्ट हुनुहुन्छ र अर्को भने जयन्त कुमार राई, जो चाहिँ दुई पटक सांसद भइसक्नु भएको छ। र उहाँहरू दुवैजना चाहिँ दुई पटक सांसद बनिसकेका छन्। र अब हेरौँ यो पालिको मन्त्रीमण्डलमा कसले चाहिँ जग्गा पाउँछ या पाउँदैन। यो हल्ला मात्र हो, त्यो सबै कुरोको छिनोफानो भने अलिक दिनमा भइ नै हाल्छ। 36 नम्बर समष्टिका सभासद पाल्देन तामाङले जीटीएमा ट्रान्सफर भएका तथा स्थानान्तरण भएका कतिपय विभागहरूका कर्मचारीहरूको डिएको एरियर प्राप्त नगरेको गुनासो आएपछि चाहिँ एमपी राजु विष्टलाई यस विषयमा पत्रचार गरेको छ र चाँडै डिए भुक्तान प्रक्रिया सुरु गरिदिने अनुरोध समेत गर्नुभएको छ। र अब उहाँले त पत्रचार गरेर अनुरोध गरिहालेको छ र अब सांसद राजु विष्टले यसको प्रक्रियालाई कहिलेसम्ममा पुरा गरिदिन्छ र कहिलेसम्ममा चाहिँ कर्मचारीले डिएको एरियर पाउँछ त्यो भने हेर्नुपर्ने हुन्छ। नयाँ पार्टी निर्माण समूहको एउटा टोलीले क्रामाक्पासँग भेट गरेर अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति सही समयमा सही निर्णय गर्न एकबद्ध बनाऊ भन्दै एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यसै क्रममा उनीहरूले क्रामाक्पाका वरिष्ठ नेता आरबी राईसँग पनि उनकै वासस्थानमा गएर भेट गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी नयाँ पार्टी निर्माण समूहले विभिन्न कार्यहरू गरिरहेको छ, ज्ञापन पत्र दिने कार्यहरू विशेष गरी, र यो अलग राज्यको मागमा चाहिँ सबैलाई एकबद्ध पार्ने उनीहरूको प्रयास सफल हुन्छ कि विफल हुन्छ त्यो भने आगामी दिनले नै बताउनेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई कालेबुङमा ठुलो झट्का लागेको छ। उनीहरूको 34 नम्बर समष्टिको आज एउटा सभा भएको थियो र सभापछि समष्टि विघटन गर्दै सम्पूर्ण पदाधिकारीहरू साथै सदस्यहरूले पार्टीबाट सामूहिक राजीनामा दिएको घोषणा गरेको छ। र अब उनीहरूको आगामी राजनैतिक निर्णय के हुन्छ त्यो भने आगामी दिनमा नै थाहा पाउनेछ। तर अहिलेलाई भने सबैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी छोडिसकेको छ। हाल नेपालमा the voice kids season 5 चलिरहेको छ र यो कार्यक्रममा अडिसन राउन्ड पार गरेर अर्को राउन्डमा पुग्न सफल बनेकी सिलगढी निवासी नानी आकृति थापा अहिले चर्चामा रहेको छ र आकृति थापालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि अघिल्लो राउन्डहरूको लागि धेरै शुभकामना पनि भन्न चाहन्छौँ। आज दार्जिलिङका एमएलए नोमन राई चौरस्तामा आयोजित किराँत राई समुदायको महान सांस्कृतिक पर्व साखेला उभौलीको प्रथम दिनमा उपस्थित हुनुभएको थियो र यस अवसरमा उहाँले सबै किराँत राई समुदायका मानिसहरूलाई शुभकामना पनि दिनुभएको जानकारी समेत प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि सबै किराँत राई समुदायका मानिसहरूलाई साकेला पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आज खरसाङमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको हातबाट महकुमा पार्टी कार्यालयको उद्घाटन गरिएको जानकारी प्राप्त भएको छ र यो पार्टी कार्यालय खरसाङको वार्ड नम्बर 13 मा उद्घाटन गरिएको थियो, जसमा चाहिँ खरसाङका गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले दार्जिलिङ बजार क्षेत्रका आफ्ना नेतृत्वहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा सङ्गठन विषय साथै वर्तमान राजनैतिक परिस्थिति विषय केही छलफलहरू पनि भएको जानकारी आएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। जीएनएलएफ पार्टीका प्रचार प्रसार सचिव भूपेन गुरुङले सबै सभासदहरूलाई एकमुष्टमा राजीनामा दिएर गोर्खा एकता देखाउने अनुरोध गर्नुभएको छ र त्यसका साथै उहाँले अरू पनि केही कुराहरू अहिलेको वर्तमान स्थितिबारे भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
नमस्ते अनि जय गोर्खा सम्पूर्ण पहाड तराई अनि डुवर्सवासी दाजुभाइ दिदीबहिनीहरूलाई। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट फेरि पनि यो सामाजिक सञ्जालमा आएका छौँ। र विशेष चाहिँ अहिले दार्जिलिङ पहाडमा है जुन जीटीए विषय लिएर एकदमै होइन चर्चा चलिरहेको छ, यो विषयमा भनाभैरीहरू भइरहेको छ। यही विषयमा है अब जीएनएलएफ भएको कारणले गर्दा कतिवटा कुरोको होइन प्रत्युत्तर दिनु अथवा प्रतिक्रिया दिनुको लागि हामी यहाँ आएका छौँ। र विशेष चाहिँ जो सभासदहरू हुनुहुन्छ है, अहिले जो राजीनामा नदिकन बस्नेहरू है, उहाँहरूलाई अलिकति सुझाव दिन चाहन्छु। विशेष चाहिँ आइजिजिएफका सभासद भाइहरू जसले हिजो अस्तिको दिन मिटिङ बसेर होइन एउटा बयान जारी गर्नुभएको छ कि हामी पनि यो राजीनामा दिनु चाहिँ तयार छौँ, तर हामीले राजीनामा दिएपछि जीटीए एक्ट चाहिँ खारिज हुनुपर्छ भनेर जुन दिनुभएको छ। अब यो भाइ, अब तपाईँहरूले राजीनामा दिएर त्यो एक्ट खारिज हुन्छ भन्ने छैन। हामीले तपाईँहरूलाई रिजाइन दिनुहोस्, राजीनामा दिनुहोस् सबै सबै सभासदहरूले भन्नुको कारण चाहिँ के हो भने हेर्नुहोस्, योपालिको जुन विधानसभाको जुन अब परिणाम आयो, त्यो परिणामले के बतायो भने पहाडको सम्पूर्ण जनता है जीटीए को विरोधमा छ र जीटीए को विरोधमा नै आफ्नो मत खसालेको छ। जीटीएमा भएको भ्रष्टाचारको विरोधमा छ, जीटीए को भ्रष्टाचारको विरुद्धमा यो मत खसालेको हो होइन। र तपाईँहरूले पनि त्यो जन आवाज जन आकांक्षालाई सम्मान गर्दै होइन तपाईँहरू सबै सबै सभासदहरूले जीटीएबाट राजीनामा दिनुभयो भने चाहिँ सरकारमा एउटा सन्देश जान्छ कि पहाडको है, पहाडको जनता, पहाडवासीहरू चाहिँ जीटीएदेखि सन्तुष्ट छैन भनेर एउटा जान्छ। र अर्को चाहिँ सबै सभासदहरूले यसरी रिजाइन दिँदाखेरि अथवा राजीनामा दिँदाखेरि हाम्रो गोर्खा एकता चाहिँ झल्किन्छ। र अब यति भएपछि सरकारलाई कहीँ न कतै दबाउ पर्छ होइन। र कहीँ न कतै दबाउ परेपछि चाहिँ जीटीए एक्ट खारिज गर्नुको के हुन्छ, पहल सुरु हुन्छ। साथै संवैधानिक व्यवस्था जुन हामीलाई दिनुको निम्ति इच्छुक हुनुहुन्छ केन्द्र सरकार र राज्य सरकार, त्यसको पनि पहल भएर जान्छ भनेर तपाईँहरूलाई यो रिजाइन दिनुहोस् भनेको, ताकि तपाईँहरूले रिजाइन दिनुहोस्, जीटीए एक्ट खारिज हुन्छ भनेर हामीले भनेको छैनौँ। हाम्रो एकता दर्शाउनु र हाम्रो असन्तुष्टि, जीटीएसँग असन्तुष्टि देखाउनुको लागि चाहिँ तपाईँहरूले त्यति चाहिँ गरिदिनुहोस्, जनतालाई सहयोग गरिदिनुहोस् भनेर सहयोग मागेको त जनताको लागि, तपाईँहरूलाई रिजाइन दिएर हेन तेन भनेको होइन।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। सभासदहरूको पदबाट राजीनामा नदिनेहरूमा पूर्व जीटीए चिफ बिनय तामाङ पनि पर्दछ र अहिले सबैले राजीनामाको माग गर्दै गर्दा उहाँले आफ्नो पक्ष पनि राखेको छ र केही कुराहरू भन्नु पनि भएको छ यस विषयमा। आउनुहोस्, हामी बिनय तामाङलाई सुनौँ।
फेरि पनि म जीटीए सम्बन्धी विषय लिएर हजुरहरूको समक्षमा आइरहेको छु। हिजो पनि मैले एउटा लिखित बयान विभिन्न न्युज पोर्टलमा अनि आफ्नो फेसबुक पेजमा हालेको थिएँ कि मैले किन राजीनामा दिने न, अनि मैले राजीनामा दिँदैमा जीटीए खारेज हुन्छ, जीटीएको एक्ट खारेज हुन्छ भन्नेमा धेरै लामो लेखेको थिएँ। धेरैले पढ्नुभयो, धेरैले कमेन्ट पनि गर्नुभयो।
र आज तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। 17 तारिक जुनको दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मुख्य कार्यपाल श्री अनित थापाले बिहानखेरि यसरी मिडियामा बोलेर म चिफ एक्जिक्युटिभ पदबाट म राजीनामा दिँदैछु भन्नुभयो। तत्पश्चात अपराह्नतिर उहाँले उहाँको पेजहरूमा आए, न्यू समीकरणको पेजमा आयो कि अनित थापाज्यूले उहाँको राजीनामा पत्र राज्यपाललाई पठायो। तत्पश्चात हामीले पनि हो पठायो होला भनेर सोच्यौँ, तर 2 दिनसम्म पनि केही न त्यसको कुरोहरू पुष्टि नहुँदाखेरि म लगायत धेरैजनाले यसमा शङ्का उपशङ्का गरेर हामीले मिडियामा बोलेका थियौँ। तत्पश्चात 24 तारिक जुनको दिन उहाँको राजीनामा पत्रलाई महामहिम राज्यपालको कार्यालयबाट स्वीकृत भएको आयो। तत्पश्चात उहाँले तुरुन्तै त्यो रेजिग्नेसन एक्सेप्ट भएको कागजलाई देखाएर अनित थापाले जे बोल्छ त्यो गर्छ भनेर भन्नुभयो। अब यो एउटा पार्ट भयो। अर्को पार्ट अनित थापा भाइ सँगसँगै डेपुटी चिफ भाइ सञ्जीव सुब्बा लगायत अरुण सिंहजी, त्यसरी सतीश पोखरेल भाइ धेरैले गर्दै गर्दै अहिले सत्तारूढ दलको 33 जना मध्येमा 11 जनाले 21 जनाले राजीनामा दिइसकेको छ। 21 जनाले दियो। अनि 22 जनामा एकजना गोर्खा जनमुक्ति मोर्चाको सभासद सुरज भाइले राजीनामा दिएको छ। अब म अनित थापा भाइको त मैले भनिहालेँ कि उहाँले पठाउनु भएको थियो भन्ने भयो नि, फेरि पछिबाट राज्यपालको आएपछि उहाँले त्यो भन्यो। त्यसमा पनि म एउटा कुरा भन्न चाहन्छु र त्यो कुरोलाई म पछिबाट भन्दै अब यो रहेको 21 जनाको कुरा गर्न चाहन्छु। तपाईँहरूले राजीनामा दिनुभयो, केवल मिडियामा बोल्नु भएको छ, दुई चारजनाले चिठी देखाएर बोल्नु भएको छ, त्यो चिठी गयो कि गएन, तपाईँहरूको 21 जनाको राजीनामा एक्सेप्ट भयो कि भएन अहिलेसम्म थाहा छैन। अब गोजमुमोको भाइ सुरज राईले झन् राजीनामा राज्यपाललाई पठाएको छ। अब राज्यपाललाई पठाएको चिठीमा पनि न मेमो नम्बर छ, न डेट छ, न प्याडमा छ, त्यो एउटा भिन्दै कुरो हो। अनि यसै पनि चिफ एक्जिक्युटिभ जिटिएले मात्र राज्यपाललाई उहाँले राजीनामा पठाउन सक्छ, किनभने चिफ एक्जिक्युटिभको मात्रै राज्यपालले शपथ ग्रहण गराएको र अरूको होइन। यसोसले गर्दाखेरि अरू जति पनि सभासदको तपाईँलाई याद छ, उनीहरूको यो शपथ ग्रहण मुख्य सचिव र गृह सचिवले गराएको छ राज्यको। त्यसले गर्दाखेरि यो तपाईँहरूले जुन प्रकारले राजीनामा दिनुभयो, रहेको 21 जनाको एक्सेप्ट भयो, मेरो प्रश्न एउटा हो। अब अर्को महत्त्वपूर्ण कुरो के छ भने जो अनित थापा भाइदेखि लिएर सबै 22 जनालाई म भन्न चाहन्छु, 22 जनामा सुरज राई भाइको कुनै पोस्ट छैन, कुनै अफिस डिपार्टमेन्ट होल्ड गरेर बसेको होइन, तर अरू 21 जनाले डिपार्टमेन्ट जिटिए सभा होल्ड गरेर बसेको या एक्जिक्युटिभ मेम्बर भएर डिपार्टमेन्ट चलाएर बसेकाहरूले रिजाइन गरेका छन्। अनि कतिजना एमओडी मेम्बर अन ड्युटी भएन र डिपार्टमेन्ट नै लिएर पनि बसेका छन्। जस्तो मन्त्रीहरूमा क्याबिनेटको एउटा ऱ्याङ्कको मन्त्री हुन्छ, अर्को चाहिँ मिनिस्टर अफ स्टेट जस्तो प्रकारले एमओडी यहाँ छ, त्यो उहाँले दियो। तर आज म तपाईँलाई अनित थापा भाइदेखि लिएर यो 21 जनालाई म प्रश्न गर्न चाहन्छु अनि जनतालाई म तपाईँलाई भन्न चाहन्छु, अनित थापा भाइको रेजिग्नेसन एक्सेप्ट भयो राज्यपालले, त्यहाँनिर चिफ एक्जिक्युटिभको पदको मात्रै एक्सेप्ट भएको छ, सिटोङबाट सभासदबाट के अरे रिजाइन भएको छैन। त्यस्तै प्रकारले आज जतिजनाले डिपार्टमेन्ट होल्ड गरेर बसेका थिए, उनीहरूले डिपार्टमेन्टको इन्चार्ज भएर बसेका थिए, एमओडी भएको थिए, एक्जिक्युटिभ, उनीहरूले आफ्नो डिपार्टमेन्टको पदबाट मात्रै राजीनामा दिएको छ, तर आफ्नो समष्टि जहाँबाट भोट जितेर आए त्यहाँबाट उहाँहरूले राजीनामा दिएको छैन।
ओके, अब तपाईँहरूले उहाँलाई पनि सुनिहाल्नुभयो। अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ सामाजिक अभियन्ता भवेश भुजेलले पहाडको नेताहरूले गोर्खाल्यान्ड भन्न पनि छोडिसक्यो भन्दै अब अर्को जिटिए जस्तो व्यवस्था थाप्न के के गर्छन् भनेर उहाँले केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, हामी अभियन्ता भवेश भुजेललाई सुनौँ।
नमस्कार अनि जय गोर्खा सबैलाई। र आज पहाडको समस्त नेतृत्वहरूको फेरि पोल खोल्छु। जेसुकै भन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। किन मान्छेहरू त आजको भोलि भुलिहाल्छ क्या, तर मलाई चाहिँ भुलिने आदत छैन। 10 पल्ट जिटिएको कुर्सीमा बस्ने भनाउँदाहरू घरि ममताको लुङ्गी पक्ड्यो, घरि मोदीको धोती पक्ड्यो, अनि उनीहरू फेरि पहाडको अभिभावक भन्छ, पहाडको स्टेकहोल्डर्स भन्छ, गोर्खाल्यान्डको स्टेकहोल्डर्स भन्छ। कति लाज मर्दो भन। हामी चाहिँ के यहाँ तीन पत्ती खेल्नु आएको हो क्या भन, होइन? हामी चाहिँ निरन्तर रूपले आफ्नो गोजी पनि खाली गर्नु, मैदानमा सङ्घर्ष पनि गर्नु, धरपकड पनि हुनु, मुद्दा पनि खानु, फ्यामिलीलाई टेन्सन पनि हुनु, प्रेसर पनि आउनु। हामीलाई चाहिँ फेरि देखिसक्दैन फेरि मान्छेहरूले। आमामामा, के अचम्म। अन्त ममता ब्यानर्जीलाई आमाको संज्ञा दिएर जिटिए थाप्नेहरू चाहिँ फेरि पहाडको अभिभावक गोर्खाल्यान्ड उनीहरूले मात्रै ल्याउन सक्छ भन्छ। घन्टा गोर्खाल्यान्ड भन्नु पनि छोडिसक्यो सबै नेताहरूले। यिनीहरूले आउँदो दिनमा अर्को व्यवस्था थाप्नुको लागि नि सुवेन्दु अधिकारीलाई बाउको संज्ञा दिनु बेर पनि छैन। यस्तो तुच्छ अनि नपुंसक गतिछडाहरू बेसी भए पहाडमा। यदि पहाडको प्रत्येक नेताहरूमध्ये एकजनाको नि गाँडामा दम छ भने नि गोर्खाल्यान्ड भन्नुहोस् सरकार अगाडि, अनि गोर्खाल्यान्डको यथार्थ बुझाओस्, संवैधानिक अन्तर्भुक्त मात्र भन्नुहोस् त, मान्छु म। नरेन्द्र मोदी सरकार अगाडि चाहिँ नि पहाडको सो कल्ड अभिभावक भनाउँदाहरूले यदि साँच्चै पहाडलाई नेतृत्व दिन चाहन्छ भने चाहिँ एक खेप गोर्खाल्यान्ड चाहिँ संवैधानिक अन्तर्भुक्त भन्नुहोस् त, उनीहरूको गाँडामा दम छ भने। सक्दैन भन्नु। अनि उनीहरू आमामामा गत्ती छाडेर गोर्खाल्यान्डको मुद्दालाई चाहिँ एउटा वेश्यालयमा राखेको साधन जस्तो बनाइसक्यो। भनेको होइन, एसएस आलुवालियाले गोजामोमोको नेतृत्वहरूको मुखमा गोर्खाल्यान्ड चाहिँ के वेश्या हो भन्दाखेरि मुख लुकाएर फर्केको होइन गोजामोमोहरू। यता वर्तमान अनित थापाज्यूकै कुरा गर्यो भने लाज पनि नलागेको, कसरी मुख लाग्दो रहेछ हौ भन। अब चाहिँ जातिगत मुद्दामा अगाडि बढ्छ अरे। 17मा याद आएन जातिगत मुद्दा? विमल गुरुङ चाहिँ डरले जङ्गल भागेपछि एज सेकेन्ड म्यान त्यो आन्दोलन नेतृत्व गर्नु सकेन त्यति बेला नै अनित थापाहरूले। त्यति बेला चाहिँ कातर भएर सरकारको दिशानिर्देशमा आन्दोलन बिथोलेर चाहिँ बिओए थाप्यो। अब कुर्सी गुमेपछि चाहिँ कुर्सी गुमेको हो, राजीनामा दिएको होइन। राजीनामा नदिएको भने कुर्सी जान्थ्यो। अनि कुर्सी गयोपछि चाहिँ अब याद आयो जातिगत मुद्दा।
ओके, अब उहाँको कुरा पनि सुनिहाल्नुभयो। योहरू चाहिँ थियो आजको फटाफट न्युजहरू। र यो फटाफट न्युजहरू यदि तपाईँहरूलाई मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल पनि रेकमेन्ड गरिदिन सक्नुहुनेछ। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। बर्खाको समय छ, सचेत अनि सतर्क बस्नुहोस् र जहाँनिर अन्याय अनि अत्याचार देख्नुहुन्छ त्यहाँनिर तपाईँले अवश्य आवाज उठाउनुहोस्। धन्यवाद।